हेलो नमस्ते, अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा।
नमस्ते।
अनि आज चाहिँ हामी सासु बुहारी भएर मुकबाङ भिडियो लिएर आएको छौँ।
ढेँडो ढेँडो
कोदोको ढेँडो अनि बङ्गुरको मासु।
र यस्तो गरेर खान पर्छ।
हामी चाहिँ खाना सुरु गरिसक्यौँ। भोकले कालै निलै भइएछ। दिउँसोको 1 बजिसक्यो मासु पर्खिँदा पर्खिँदा।
मिठो छ,
मासु चाहिँ हामी मम्मीले बनाएको, एकदम दामी बनाउनुहुन्छ मासु। मासु ढेँडो पनि मम्मीले बनाएको।
मिठो छ।
बोल्नु न,
खाने बेला नि बोल्दै खाँदै
खाँदै बोल्दै गर्ने। मैले चाहिँ ढेँडो यहीँ घर आएर सिकेको खानालाई, माइत चाहिँ खान्थेन ढेँडो,
त्यति खाऊ पचक्कै।
यहीँ आएर सिकेको। बङ्गुरको मासु पनि यहीँ आएर सिकेको खानालाई।
यता कटौरा नि छ को बाउ, कटौरा नि छ। अनि देखिने सिक्ने बोल्न त बोल्नु
उता चाहिँ देवर बाबुले भात खाँदै हुनुहुन्छ, हामी चाहिँ ढेँडो खाँदैछौँ।
होइन, मैले त कति छिटो खाएँ भोक त।
भोक लाग्यो।
ओहो, मोसो त यस्तो छ।
मजाले दाँतले खान चाहिँ मिल्दैन, तर मासु चाहिँ छोडिदिनु मैले। मम्मी त फेभरेट होइन ढेँडो।
मिठो लाग्छ मलाई त, कति धेरै खाने सेन्नेबाट त मिठो हुन्छ क्या मलाई त।
कति वर्षदेखि सिक्नुभयो बनाउन?
12-13 वर्षदेखि सिक्यो।
मम्मी त ढेँडो सकिसक्नु भयो। म धेरै भइसक्यो।
त्यसो गर्न मिल्दैन, खान पर्छ। कस्तो नखाने हो र, खान पर्छ नि। घोर्ले घोर्ले मिलेन।
मम्मीले ढेँडो सकिसक्नुभयो, भिडियो अझै सक्यो होइन। मलाई 4 मिनटको।
5 मिनट त ढेँडो।
कम्पिटिसनमा त जित्नु हुँदो रहेछ।
न मासु सक्ने न ढेँडो सक्ने। मम्मीले त जे नि ल यस्तो गरेर खाऊ न कस्तो
तात्ता त खानै सक्दिनँ, कसो झर्दैन झर्दैन। म त नहसाउनु त।
नखाएको खानुपर्छ। कति सुहायो खानु मन पनि परेको, मनपर्छ र मलाई त। त्यस्तो पाइयो मम्मीलाई हेरेर गमलङ गमलङ खाए पो हुन्छ,
यता खानु न। मम्मीलाई ठुल्ठुलो घाँस खानुहुन्छ, उहाँले यत्रो यत्रो।
यत्रो खानुपर्छ। यसो पनि खोर्लोकै निक्लिने होइन मुना, कहिले खाए सक्ने।
मेरो खुवाइ देखेर मम्मी
आमासित के
कम्पिटिसन पनि सकिन्न, कम्पिटिसन राखे पनि सकिन्न।
नाउरी त म त जित्दैन र मलाई।
आइसकेँ म त।
चटनी मिठै छ,
चटनी देखिएन रहेछ कि यहाँ छ चटनी कि
यतापट्टि राखे भए पो हुन्थ्यो रे, आफूले उल्टी राख्ने भने।
भ्याइयो अब खाएर। बोसो खासै रहेनछ यसमा।
ले त बाबु, भएको उठाइसके, खाइसक्यो त।
मैले भ्याएन,
त्यो क्यामेरा त अब कोही फालिने कोही राख्ने त्यो।
भ्याइयो। बिदाबारी त माग्ने होला नि। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सधैँभरि यसरी नै हेरिराख्नु होला, माया गरिराख्नु होला। Thank you, bye bye भन्नु।
बाई।